मेरो नाम एन्ड्रु गुरुङ है। म आप पार्टीबाट दार्जिलिङमा यो प्रेस कन्फरेन्स गर्नु जाँदैछु। विशेष गरी सबसे पहिला म यो भन्छु, आप पार्टीको चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ प्रभारी हो। त्यो प्रभारीको नाताले मैले आज दार्जिलिङमा यो प्रेस कन्फरेन्स गर्दैछु। र यो प्रेस कन्फरेन्स गर्नुको मतलब चाहिँ के हो भन्दाखेरि पहाडमा जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हाम्रो जुनै पनि मुद्दाहरू लिएर अगाडि हामी बढ्नेछौँ। र विशेष गरी हामीले मुद्दाको लागि पनि हामीले 8वटा 9वटा मुद्दाहरू हामी स्पेसल त्यसमा काम गर्दैछौँ। विशेष गरी पहाडमा आप पार्टी आउनुको मकसद चाहिँ हाम्रो मेन कारण के थियो भन्दाखेरि दार्जिलिङमा कतिवटा कामहरू आन्दोलनदेखि हाम्रो कतिवटा कामहरू रोकेको छ, त्यो कामहरू भएको छैन। दोस्रो मुद्दा, मेन कुरा मुद्दा हामीले के भनेको छौँ भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट टोटली लगायत तराई डुवर्सलाई मिलाएर हामी नर्थ इस्ट काउन्सिलमा गाभ्ने, यसलाई एउटा ठुलो हाम्रो यो सेकेन्ड मुद्दा हो। र त्यसरी नै थर्ड मुद्दा हाम्रोमा यसरी आउँदैछ तपाईँको, हामीले त्यो पहाडमा जति पनि टी बगानकोहरूलाई हामीले मिनिमम वेजेस दिनुपर्ने, त्यो मिनिमम वेजेस अहिलेसम्म दिनु सकेको छैन कुनै पनि पार्टीले। आज दार्जिलिङको टी पुरा वर्ल्डमा फेमस छ। दार्जिलिङको नाम टी गार्डनको बदले टीले गर्दा हामी पुरा वर्ल्डलाई एउटा नाम दिएको छौँ। भारत सरकारको लागि एउटा ठुलो यो उपलब्धि हो। आज पश्चिम बङ्गाल सरकारले जसरी हाम्रो पश्चिम यो दार्जिलिङ र तराई डुवर्सलाई जसरी दबाएर राखेको छ, यहाँ चन्द मान्छेहरूले यसलाई उयो गरेर ब्ल्याकमेल गरेर या त उनीहरू एउटा खाने बाटो बनाएर हामी वेजेसहरूलाई पुरा दबाएर त मिनिमम वेजेस कमसेकम हामीलाई यहाँ दार्जिलिङमा चाहिन्छै चाहिन्छ। तिनीहरूको हर माग कुनै पनि लेभलमा अहिले कतिवटा टी गार्डनहरू बन्द भएको छ, त्यो टी गार्डनलाई फेरि दोबारा खोलेर त्यसलाई नयाँ ढाँचामा हामी यसलाई ल्याउने एउटा आप पार्टीको ठुलो एउटा सपना छ। त्यसलाई हामीले धेरै धेरै कामहरू गर्दै जान्छौँ। र त्यसरी नै पहाडमा जताजता कतिवटा रोडहरू छैन, बाटोघाटो छैन, कतिवटा अहिले प्रब्लम भइरहेको छ र त्यसमा रोडहरू बन्नु पाएको छैन। प्रपर तरिका रोड बन्यो भने त्यसलाई मेन्टेन दोबारा फेरि गर्नु कोही कहीँ कुरै छैन। धेरै कतिवटा कारणहरू त्यो छ, त्यसलाई पनि हामी डिपली गएर हामी काम गर्नेछौँ। त्यसरी नै पिउने पानी एकदमै जटिल समय छ हाम्रो दार्जिलिङको। हर सहरमा अब हेर्नु भने पानी आज दार्जिलिङमा पानी किनेर खानु परिरहेछ। मान्छेले भनेको जस्तो यो पुरा पानी सफिसियन्ट पाउनु सकेको छैन। त्यसको ठुलो कारण छ, त्यसको पछि बहुत मान्छेहरू छ, धेरै कारणहरू। तर पोलिटिकली त्यसमा कतिवटा मान्छेहरूले एउटा यसलाई आउने त्यो side by side income source बनाएर त्यसले गर्दाखेरि यो पानीहरू हुनु सकेको छैन। यसलाई पनि हामीले आप पार्टीको मेन मकसद एउटा के छ भन्दाखेरि जो मिडल म्यान छ त्यसलाई खतम गर्ने। डाइरेक्ट भारत सरकारले या पश्चिम बङ्गाल सरकारले कुनै पनि स्रोत दिन्छ, कुनै पनि हामीलाई डेभलपमेन्ट दिन्छ भने त्यो डाइरेक्ट पब्लिकसँग आउँछ। जसरी दिल्लीमा जो आम आदमी पार्टीले जो काम गरिरहेको छ, आज तपाईँले हेर्नुभयो बिजुली पानीको आधा दाम, नयाँ सडक बनिरहेछ, पानी सिवर लाइनहरू बनिरहेछ। अरू कुनै पनि कामको लागि तपाईँलाई 1097 हेल्पलाइन बनाएको छ। तपाईँले अगर घरको बिजुली बिल अगर रेजिस्ट्रेसन गराउनु चाहन्छ या फोन लगाउनु चाहन्छ या what ever तपाईँले या ओल्ड एज पेन्सन भयो या कुनै पनि कुरो तपाईँलाई चाहिन्छ भने तपाईँले 1097मा कल गर्नुहोस्। तपाईँले हर फेसिलिटी घरमा आएर पाउनुहुन्छ। घरमा आएर फर्म भरेर तपाईँको फर्म लिएर जान्छ, त्यो फर्म भरेर विदिन विकमा तपाईँले त्यसको एन्सर पाउनुहुन्छ बाई मेसेजको द्वारा या तपाईँको घरमा कोही न कोही मान्छे आएर। त्यो दिल्लीमा त्यो आम आदमीले जो काम गरिरहेको छ त्यसलाई नै हामीले यहाँ सोचेर यहाँको जनतालाई आजसम्म कतिवटा नेताहरूले गुमराह गरेर राख्यो। हामी चाहन्छौँ पब्लिकले त्यो पाउने चिज अधिकार पाओस्, डाइरेक्ट कोही बिचको मिडलम्यान नहोस्, किनभने त्यसरी त हाम्रो मान्छे अगाडि बढ्छ। र दोस्रो बात, आम आदमी पार्टीको एउटा त्यो मेन फर्मुला आज उनीहरूले भनेको छ कि जति पनि त्यो दलालीहरू छ आज दिल्लीमा लगभग लगभग खतम छ। कोही पनि काम गर्नु बडे पार्टी बडे लेभलमा अगर काम गर्नु पनि जान्छ भने या कसैले यस्तो रिश्वत माग्छ भने तुरन्त त्यसको एक्सन हुन्छ। त्यसको हामीले तुरन्त कतिवटा आइएएस अफसरहरूलाई अहिले हामी बर्खास्त गरेर उनीहरूलाई त्यहाँबाट ट्रान्सफर गरेको छौँ दोस्रो साइडमा। त्यसरी धेरै धेरै कारणहरू हामीसँग रिजल्ट छ, त्यो हामी तपाईँहरूलाई दिउँला। र दोस्रो बात एउटा बडा दुःखको कुरो, दार्जिलिङमा आज पनि हामी हर साल देख्छौँ हाम्रो भाइ बहिनीहरू पढ्छ, अगाडि बढ्छ, अगाडि बढेर हाम्रो नानीहरूले रोजगार पाएको छैन। विशेष गरी रोजगार कसरी दिने हाम्रो दार्जिलिङमा? टी बगानलाई गएर हामीले राम्रो गऱ्यौँ भने नानीहरू टी गार्डनको नानीहरू त टी गार्डनमै राम्रो तन्खा पायो भने हाम्रो नानीहरू बाहिर जानु परेन नि त। है त्यही टी गार्डनलाई कतिवटा कामहरू गरेर तिनीहरू सानो सानो इन्डस्ट्री खोलेर हाम्रो नानीहरूले काम गर्नु सक्छ। आज दिल्लीमा बसेर हाम्रो नानीहरूले जो सर्भाइभ गरिरहेको छ, हाम्रो चेलीबेटीहरूले वहाँ गएर हाम्रो इज्जत लुट, कतिजनाको त्यस्तो इज्जतहरू लुटिरहेछ, कतिजनासँग तरको घटनाहरू घटिरहेको छ। हामीले डेली त्यो सुन्नु पाइरहेको छौँ। तपाईँहरूले सोसियल मिडियाको द्वारा पनि कतिवटा हामीले त्यहाँ यसमा मिडियाको द्वारा पनि हामीले तपाईँहरूलाई बताइरहेको छौँ। र त्यसरी नै हाम्रो शिक्षामा आज दार्जिलिङ कुनै समयमा दार्जिलिङ एजुकेसनको हब हुन्थ्यो, आज किन छैन? आज किन स्ट्यान्डर्ड डे बाई डे कम्ती हुँदै जाँदैछ त दार्जिलिङ यो स्टडीहरू, जो पनि स्कुलहरू स्ट्यान्डर्डहरू। आज हेर्नु त्यहीँ दार्जिलिङमा यस्तो राम्रो स्कुल हुँदाखेरि पनि आज सिलगढीमा दुनियाँभरको स्कुलहरू आयो, इन्टरनेसनल स्कुलहरू भयो, के अरे नेसनल लेभलको बडे स्कुलहरू आएर हाम्रो नानीहरू दार्जिलिङमा आउने जग्गा सिलगढीमा आएर नानीहरू पढ्दैछ। यो एउटा हाम्रो रोजगार, हाम्रो भाइ बहिनीहरूले पाउने चिज, हाम्रो यहाँको आर्थिक एउटा स्थिति बढ्ने जग्गामा हाम्रो डे बाई डे हाम्रो एजुकेसन कम हुँदै जाँदैछ, त्यसलाई पनि हामी फोकस गर्छौँ। र बेरोजगारको मेन कुरा मैले तपाईँहरूलाई भनिहालेँ, बेरोजगारलाई हामीले आम आदमी पार्टीले चाहिँ के भनेको छौँ भन्दाखेरि, अगर यहाँ कुनै पनि लेभलमा अगर दार्जिलिङको रिसोर्सेसलाई हामी हेरेर, अगर दार्जिलिङमा कुनै पनि रिसोर्सेस, आज हेर्नुहोस् तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, जो सुन्तला दार्जिलिङमा हुन्छ वर्ल्डमा कहीँ पनि पाउँदैन। नम्बर वानमा सुन्तला हाम्रो यति राम्रो प्रडक्सन छ, सुन्तलाको यति बिना वर्ल्डमा एउटा मार्केट छ, त्यसमा हामीले राम्रोसँग कामै गर्नु सकेको छैन। आज सुन्तला रोप्नेहरू बिचरा बस्तीमा बस्नेहरू कमानमा बसेर जसले रोप्दैछ तिनीहरूलाई हामीले देखरेखै गरेको छैन। तिनीहरूलाई के चाहियो, तिनीहरूलाई हामीले कसरी प्रडक्सन अगाडि बढाउँछौँ र उनीहरूले भनेको रेट किन पाएको छैन? उनीहरूलाई राम्रो रेट पाएर राम्रोसँग उनीहरूलाई एउटा हामीले गाइडलाइन दिएर प्रपर तरिकाले हामीले गर्नु सक्यौँ भने आज हामी त्यो बिजनेस बढाउने थियौँ। त्यसरी नै दार्जिलिङमा अरू पनि क्षेत्रमा जस्तो कि जिन्जर छ, त्यसरी नै हाम्रो यो के अरे यो हल्दीहरू छ, कतिवटा थुप्रै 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 यस्तै कारणहरू छ। दार्जिलिङमा हामी एकदमै नम्बर वान हामी बन्नु सक्छौँ। आज सिक्किम हेर्नुहोस्, सिक्किममा के छ? सिक्किममा केही होइन, त्यही अर्ग्यानिकले अलिक धेरै कामहरू गरिरहेको छ, कतिवटा त्यो प्रडक्सनहरू निकालिरहेको छ, तर जति सिक्किममा निस्किन्छ त्योभन्दा ज्यादा हाम्रो दार्जिलिङबाट निक्लिँदैछ। किन आज फेरि दार्जिलिङ नै पछि छ? कारण यसमा चन्द राजनीतिक पार्टी भाइहरूले, हाम्रो दाजुभाइहरूले नै कतिजनाले यसलाई गरेको छ, सायद उनीहरूलाई थाहा नभएर हो। हामीले राजनीति जरुर गर्छौँ, तर राजनीतिको साथसाथमा हाम्रो जातिलाई पनि अगाडि उँभो लगाउने र हाम्रो मागलाई पनि अगाडि राख्ने भनेर हामीले यो ठेकुवा गरेका छौँ। र त्यसरी नै सरकारीबाट जति पनि सोर्सहरू छ, सरकारीबाट जो पनि पाउने छ, अहिले तपाईँहरूले हेर्नुभयो पञ्चायतमा भयो, ब्लकमा भयो, कतिवटा फन्ड छ, त्यो फन्डहरू आउँदैछ। यहाँ एमएलए फन्ड छ, एमपी फन्डहरू छ, त्यो तपाईँहरूले कहाँ, तपाईँहरूलाई थाहै छैन। अहिले हाम्रो मान्छेले चाहिँ अगर कहीँ पनि जान्छ एमपी फन्ड निकाल्नु लागि भन्यो भने 10वटा चिज उसले नखरे गर्छ, यो गर वो गर त्यो गर। त्यसरी नै एमएलएको छ, एमएलएको पनि दुनियाँभरको फन्ड छ, त्यो पनि छैन। ब्लकमा कोही काम गर्नु रेडी छैन, पञ्चायतमा कोही काम गर्नु रेडी छैन। हामीले अहिले कतिवटा 2-4 दिनमा हामीले सबै जग्गा अब्जर्भेसन गर्नु लगाएको छौँ, सबै जग्गा जाँदैछौँ, 2-4 जग्गा हामीले यो खबर पनि पायौँ, कतिजनाले ओल्ड एज पेन्सन अहिले पनि पाएको छैन। किन भन्दाखेरि चाहिँ त्यो पोलिटिकल पार्टीको होइन भनेर, मतलब त्यहाँ पनि त्यस्तो छ। भन्दैछु यो त आम जनताले पाउने चिज हो। आम पार्टीकोले अगर यहाँ पनि दार्जिलिङमा हामीले एमपी आउँछ या कोही एमएलए आउँछ या हामीले यहाँ कुनै पनि काम गर्छौँ भने कोही पार्टीलाई हामी छुट्याउँदैन। कार्यालय हाम्रो यहाँ हुन्छ दिल्ली दार्जिलिङमा, हामी नेक्स्ट मन्थ तक हाम्रो कार्यालय दार्जिलिङमा खोल्दैछौँ र आम पब्लिकलाई जति पनि कोही पनि समस्या हुन्छ त्यो उहाँहरू हामीसँग कन्ट्याक्ट गर्नु सक्छ। र हजुर यस विशेष गरी अन्त हामी यसमा कतिवटा कामहरू भएको छैन, त्यसलाई हामी आरटिआई हालेर सबै हामी निकाल्छौँ। और त्यसमा हामी उहाँहरूसँग पनि बस्छौँ, यो डिपार्टमेन्टलाई पनि बस्छौँ, तपाईँहरूले अहिलेसम्म कतिवटा काम गर्नुभएको छ, कतिवटा काम गर्नुभएको छैन र किनै भएन त्यसको रिजल्ट पनि माग्छौँ। अगर उनीहरूले गरेन भने हामी प्रेस कन्फरेन्स गरेर हामी उनीहरूलाई त्यो निकाल्दैछौँ।
यहाँनिर दार्जिलिङ हिलमा, विशेष गरेर दार्जिलिङ हिलमा एउटा सेन्टिमेन्टल इस्यु छ, जुन चाहिँ सेपरेट स्टेटको, यो डिमान्ड, यो इस्युमा चाहिँ तपाईँहरूको के कस्तो स्ट्यान्ड छ?
हजुर राइट, एकदम गुड, राम्रो क्वेसन। यो किन भन्दाखेरि यो सेन्टिमेन्टल चाहिँ हाम्रो एउटा केवल दार्जिलिङको मात्रै होइन, भारतमा बसेको गोर्खाहरूको एउटा एसपिरेसन छ। त्यो एसपिरेसन हामी फुलफिल गर्नु सक्छौँ। यो ओन्ली मलाई म तपाईँहरूलाई आज पनि ठोकेर दिन्छु, आप पार्टीले यो 100% गरेर दिन्छ, तर हामी भन्दैनौँ, गोर्खाल्यान्डको नाम लिँदैनौँ, तर हामीले आज हामी यो चाहन्छौँ बङ्गालदेखि कुनै पनि व्यवस्थालाई हामी स्वीकार्छौँ। बङ्गालबाट हामी अलग हुनु नै हाम्रो लागि हाम्रो एउटा जित हो, हामी आजाद हो भन्ने हाम्रो एउटा सपना छ। त्यो सपना अलरेडी हामीले के भन्छौँ भने अहिले मैले भनिहालेँ, तर पनि यो स्वयं हाम्रो श्री केजरीवालजी आउनुहुन्छ, उहाँको मुखबाट नै हामी तपाईँहरूको अगाडिमा राख्छौँ। 104 दिनको स्ट्राइक खत्तम भएर हामी भेट्यौँ नि त, त्यो दौरानमा हामी अगर बिचमा गएर उनीहरूले भेट्थ्यौँ, तिमीहरूको माग जरुर अवश्य पुरा हुन्छ, किन भन्दा तिमीहरूको त्यो लडाइँ जो जारी छ र मान्छे त्यसरी मरिरहेको छ, हामीले यो सबै खबर उहाँहरूलाई पुऱ्यायौँ। र उहाँहरू पनि एकदम दुःखी छ। त उहाँले के भन्नु भन्दाखेरि एउटा कुरो बहुत राम्रो कुरा गर्नुभयो, दार्जिलिङमा आजसम्म तिमीहरूको यत्रो 70 वर्ष लगभग लगभग आन्दोलन भयो, ए उयो भयो दार्जिलिङ आजाद हुनेको बादमा तिमीहरूको एसपिरेसन फुलफिल नभएको कारण चाहिँ तिमीहरूले कहीँ न कहीँ संविधानको आधारमा हिँडेनौ। जहाँ कि हाम्रो अझै पनि क्वेसन त 3A को कुरा हामी गर्छौँ, त्यसमा धेरै क्वेसनहरू छ। र त्यसले उहाँले भन्यो संविधानको आधारमा जाऊ, संविधानले कहीँ पनि तिमीहरूलाई मानेको छैन। संविधानले भनेको छ 29 धाराको जो आधारमा हो, त्यसले हमेसा हामीलाई अगाडि बढाएको छ कि कुनै पनि संविधानमा एउटा संविधानले यो पनि दिएको छ जसको भाषा, जसको लिपि, जसको संस्कृति आफ्नो छ भने त्यसले छुट्टा राज्य माग्नु सक्छ, छुट्टा स्टेट उसले माग्नु सक्छ भन्नुभएको छ त्यो संविधानको आधारमा। अगर त्यही चिजलाई हामी सुप्रिम कोर्टमा हामी च्यालेन्ज गऱ्यो भने सुप्रिम कोर्टले व्हाइट पेपर दियो भने त्यही व्हाइट पेपर ल्याएर हामी पार्लियामेन्टमा पनि राख्न सक्छौँ भन्ने उहाँले भनेको छ। तर उहाँले के भनेको छ भने यसलाई स्टडी गर्नुपर्छ, यसलाई हामी अझै बुझौँ। वास्तवमा गोर्खाल्यान्डको होइन एउटा दार्जिलिङको जो भूभाग छ त्यो भूभागलाई हामीले अलग्ग राख्यो भने के हामीलाई हुन्छ, कसरी फाइदा हुन्छ, भारत सरकारलाई के फाइदा हुन्छ र अरू त्यहाँको जनतालाई के फाइदा हुन्छ, त्यसको हामी सबै कोट्याएर एक एकवटा चिज निकालेर हामी राख्छौँ। तर अभियसली उसले भन्यो बङ्गालसँग तिमीहरूको केही पनि मिल्दैन, त्यो उहाँले 100% भन्यो।
तपाईँ केजरीवालको कुरा गर्नुभयो नि, कहिले आउनुहुँदैछ केजरीवाल?
के छ भने कहिले हुन्छ भने हो, हामीले यो 4 से 5 महिनाभित्रमा हामी दार्जिलिङ उतार्दैछौँ। किनकि अब यो त्यति बेलासम्म हाम्रो बोर्डर कन्ट्याक्ट लागिसकेको हुन्छ, किनभने अब इलेक्सन पनि लगभग लगभग हाम्रो लोकसभाको डिक्लेयर हुन्छ होइन, यो आफ्टर 2-4 इलेक्सन खत्तम हुन्छ। त्यसको बादमा हामीले उहाँलाई भनेको छौँ, स्वयं उहाँले भनेको छ हामी आएर दार्जिलिङलाई तपाईँहरू विश्वास गर्नुहुन्न, आज दिल्लीमा बसेको गोर्खाहरू दार्जिलिङमा भन्दा दिल्लीमा सुरक्षित छ। कसरी भन्नुहुन्छ भन्दाखेरि एट अ टाइम हेल्पलाइन हामीलाई दिएको छ, तपाईँहरू तुरन्त फोन गर्नुहोस्, कुनै पनि टाइममा तपाईँहरूलाई तुरन्त तपाईँहरूको एक्सन लिन्छौँ। त्यो मात्रै नभएर हिजो उहाँले अहिले हामीलाई दिल्लीमा एउटा पार्क दिँदैछ, शहीद क्याप्टन दलबहादुर थापाको हामी स्ट्याचु लगाउँदैछौँ। ऊ चाहिँ हाम्रो फ्रिडम फाइटर हुनुहुन्थ्यो, मेजर दुर्गा मल्लको हामीले पार्लियामेन्टमा लगाइहाल्यौँ उहाँहरूले होइन, हाम्रै मान्छे। र यसरी नै हामी शहीद क्याप्टन दलबहादुर थापाको पनि लगाउँदैछौँ, त्यसको लागि पार्क दिल्ली गभर्मेन्टले दिनुहुँदैछ। र त्यसरी नै 20 जना हाम्रो गोर्खाहरूलाई नोकरी दिनुहुँदैछ, सरकारी नोकरी पर इयर हामीलाई 20 जना केटाहरूलाई हामी नोकरी दिन्छौँ भन्नुभएको छ।
जस्तो तपाईँले अघि टी गार्डनको नाम लिनुभयो, टी गार्डनमा प्रब्लम छ र टी गार्डनको मेन प्रब्लम त बोनसको टाइम हुन्छ, त्यति बोनसको टाइममा तपाईँहरूले कहाँ हुनुहुन्छ?
अब यो टी गार्डनको एक्चुअली के छ भने टी प्लान्टेसन एक्टमा आउँछ होइन, र टी प्लान्टेसन एक्ट र हाम्रो वेस्ट बेङ्गलको मिनिमम वेजेस जो लेबर एक्ट छ त्यो मिल्दैन। तर त्यसमा हामीले के भनेको छौँ भन्दाखेरि टी प्लान्टेसन जस्तो कि हाम्रोमा केरलामा छ टी प्लान्टेसन, त्यही हो। त केरलामा अहिले पनि लगभग लगभग 5800 रुपियाँ एक मिनिमम वेजेस टी गार्डनको लेबरले पाउँदैछ अरे, अरू पनि त्यो बेनिफिट लगाएर इन्क्लुडिङ छ भने बङ्गालमा पनि त्यो हुनुपर्छ। बङ्गालमा हामीले भनेको छौँ मिनिमम वेजेस जो कम्पलसरी पाउनुपर्छ। अरू तपाईँहरूले याद गर्नुभएको छैन टी गार्डनको ठुलो समस्या, 4 सन्डेको पैसा दिँदैन उनीहरूले। 4 सन्डेको किन पैसा दिँदैन भाइ? यिनीहरूले पिएफ एसआईको उसको काट्छ भने एसआई त मेडिकल त्यहाँ छँदैछ, पिएफको पैसा काट्छ भने ऊ त्यो रेगुलर बेसमा उसले नोकरी गरेको छ। अहिले पिएफले उसलाई के अरे पेन्सन दिँदैछ भने ऊ रेगुलर ऊ स्टाफ हो, त उसलाई त्यो सन्डेको पैसा दिनुपर्छ। सन्डेको 4 छुट्टीको पैसा पनि चाहिन्छ हामीलाई। अहिलेसम्म कसैले त्यो खोजेको छैन। अब दोस्रो बात 9 घन्टा ड्युटी गराउँछ, 9 घन्टा इलिगल हो। हाम्रो 8 घन्टा मात्रै हामीलाई, हाम्रो लेबरले 8 घन्टा मात्रै गर्नुपर्छ, त्यो पनि हामी राख्दैछौँ।
लोकसभा इलेक्सन के सोच्नु भएको छ?
र आठौँमा हजुर
लोकसभा इलेक्सनको विषयमा भन्नुहोस्, एमपी इलेक्सन,
लोकसभा इलेक्सन आउँदैछ, त्यसमा के सोच्नु भएको छ?
के हुनु,
लोकसभा election,
MP election
election,
MP election
लिएर के छ तपाईँहरूको Stand?
MP election.
MP इलेक्सनको टाइममा तपाईँले के गर्नुहुन्छ त्यति बेला
next year
अब यो एमपीहरूको हामीले लगभग लगभग एमपीको हामी इलेक्सनमा उतार्दैछौँ, हाम्रो पार्टीबाट आउँदैछ दार्जिलिङबाट,
दार्जिलिङबाट?
तपाईँहरू क्यान्डिडेट हुनुहुन्छ।
किनकि हामी अलरेडी तयार छौँ, त्यसमा हामीले डिक्लेयर गरिसकेको छौँ। र हामी के भन्छौँ भन्दाखेरि एकदमै हामी घोषणा अहिले नगरेको कारण चाहिँ हामी एमपीमा आउँदैछौँ, तर हामी ग्राउन्डमा काम गर्छौँ। 7-8 महिनाभित्रमा तपाईँहरूलाई हामी रिजल्ट दिन्छौँ। रिजल्ट कस्तो दिन्छौँ भन्दाखेरि जो चिज चाहिँ हुनुपर्ने थियो आम अहिले यहीँ डिपार्टमेन्टले पनि त्यो प्रोभाइड गर्नु सक्छ। हाम्रो 9वटा जो 9मा जो हाम्रो एउटा माग छ, डिमान्ड छ, पहाडमा डेमोक्रेसी खत्तम छ, आज कसैले पनि बोल्नु पाएको छैन, कसैले पनि एउटा जनसभा गर्नु सकेको छैन। र यहाँ मलाई यो बडा अचम्म लाग्छ, आज हामी दिल्लीबाट पार्टी यहाँ ल्याएर हामी यहाँ च्यालेन्ज गरिरहेको छौँ कि किन पाउँदैन, कि यो भारतको राज्य होइन, कि भारतको यो संविधानले यसलाई मान्यता दिँदैन, कि भारतको संविधान यहाँ लागू छैन, किन लागू छैन?
त्यो तपाईँ हाम्रो कमजोरी हो। अगर हामीलाई यहाँ कसैले रोक्छ भने हामीलाई देखाओस्। हामी कुनै पनि इलिगल काम गर्दैनौँ, कुनै गलत काम गर्दैनौँ, तर संविधानको आधारमा बिचमा दायरामा बसेर हामी काम गर्छौँ। र दायरामा बसेर आज पहाडमा जति पनि राजनीतिक पार्टीहरू छ उनीहरू बोल्नु सकेको छैन। किन भन्दाखेरि राजनीतिक मात्रै होइन, यो आज हाम्रो एउटा जातिको लागि एउटा ठुलो के अरे प्रश्नको चिन्ह भएको छ। हामी राजनीतिक मात्रै गर्नु होइन, हाम्रो जातिलाई अगर कुनै पनि लेभलमा हामीसँग अत्याचार हुन्छ भने त्यसमा बोल्नु सक्नुपर्छ। त्यसैको नाम पार्टी हो। पार्टी किन खडा गर्छ मान्छेले? पार्टी किन हामी पक्रिन्छौँ? जहाँ कि न्याय पाओस्, हाम्रो मान्छेले हर चिजको एउटा दरिलो तरिकाले हाम्रो समाजलाई बलियो बनाओस् भनेर हामी राजनीतिमा आएको। आज आम आदमी पार्टीलाई हामीले चोइस गर्नुको मकसदै यो हो कि आम आदमी पार्टी सिन्सियर छ, तपाईँहरूले देखिरहनु भएको छ। आज पनि दिल्लीमा योपालिको इलेक्सनमा लोकसभामा सातौँ सात एमपी हामी दिँदैछौँ दिल्लीमा, 100% तपाईँहरूलाई भन्दैछौँ। अहिले हिजो अस्ति एक्जिट पोलमा पनि तपाईँहरूले सुन्नुभयो होला, सातौँको सातौँ हाम्रो एमपी आउँदैछ दिल्लीमा। त्यही मोडल हामीले दार्जिलिङमा पनि सुरु गर्छौँ, त्यसरी नै जलपाइगुडीमा पनि गर्छौँ, त्यसरी नै अरू पनि डिस्ट्रिक्टमा हामी काम गर्दैछौँ। तर म दार्जिलिङको प्रभारी हुने कारणले मैले दार्जिलिङलाई म हेर्छु, किनकि दार्जिलिङ जनता मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, म यही ठाउँमा जन्मेर हुर्केको मान्छे, मलाई दुःख भने के हो सबै भने मलाई थाहा छ। त्यही कारणले त
तपाईँहरूको सपोज एमपी इलेक्सनमा तपाईँहरूले क्यान्डिडेट दिनुभयो भने तपाईँहरूको लोकल क्यान्डिडेट हुन्छ कि बाहिरबाट आउँछ?
होइन, हामी स्वयं हामी नै हुन्छौँ यसमा। गोर्खा क्यान्डिडेट हाम्रो यहीँकै भूमिपुत्र हुन्छ, हामी बाहिरबाट उठाएर आउनु दिँदैनौँ, त्यो हामीले पहिला पनि डिक्लेयर गरेको छौँ। हाम्रै मान्छे हुन्छ, अरू जो मान्छे हुन्छ त्यसले चाहिँ जातिको मुद्दालाई बोकेर हिँड्नु सक्ने र त्यसले चाहिँ पार्लियामेन्टमा गएर पनि डे वानदेखि हामी गोर्खाल्यान्डको हाम्रो आवाज उठ्नेछ त्यो दिन। त्यसरी कुनै पनि काम हुँदैन।
भनेपछि एमपी इलेक्सनमा त तपाईँहरू चुनाव लड्नु नै हुन्छ, क्यान्डिडेट दिनुहुँदैछ। जिटिएको इलेक्सन भयो भने जिटिए इलेक्सनमा पनि तपाईँहरूले भाग लिनुहुन्छ?
त्यसलाई अहिले हामी केही भन्नु सक्दैन, कारण किन भन्दाखेरि त्यो कुरो अलिकति हामीसँग अहिले हामीले अगाडि डिस्कस गर्नुपर्छ, मैले पनि पार्टीको अगाडि राख्नुपर्छ। तर हामीले जो जो अहिले मुद्दाहरूलाई इस्युहरूलाई हामीले बोकेर आएको छौँ त्यो मुद्दामा हामी खुल्ला उनीहरूसँग बात गरेर हाम्रो कोरेस्पोन्डेन्स हुन्छ। जस्तो अहिले यहाँ मिटिङ हुन्छ, तुरन्त हामीले उहाँहरूलाई बताउँछौँ यो यो एजेन्डा आयो, भोलि पेपरले के के छाप्यो यो पनि। अरू
यो तपाईँको 9वटा जुन चाहिँ डिमान्ड छ यसमा गोर्खाल्यान्ड भनेर कहीँ पनि देखेको छैन।
त्यसको लागि तपाईँहरूलाई म यसको विशेष गरी तपाईँहरूलाई बताउन चाहेको के भन्दाखेरि मैले हाम्रो गोर्खाहरूको लागि गोर्खाल्यान्ड भन्ने कुरा धेरै मान्छेले एउटा के अरे युज गर्यो, एउटा मान्छेले खाने भन्यो, हामी गोर्खाल्यान्ड भन्दैनौँ, तर सेपरेट हामी बङ्गालदेखि इस्ट अलग छ कुनै पनि व्यवस्था। हामीले चाहे डिजेसीलाई अपडेट गरेर हामीलाई कुनै पनि तराई डुवर्स गापेर हामीलाई कुनै पनि दिन्छ, युटी बनाएर दिन्छ, हामी एक्सेप्ट गर्छौँ। या सिक्किममा मर्ज गर्छ, हामी एक्लै छौँ। या कुनै पनि हामीलाई अटोनोमस बडी बनाएर दिन्छ भने पनि, तर शासन हामीलाई उयसको चाहिन्छ, के अरे राष्ट्रपतिको। त्यो हिसाबले बङ्गालदेखि हामी कुनै पनि व्यवस्थालाई हामी एक्सेप्ट गर्दैनौँ।
सिक्स सेड्युलको जुन चाहिँ डिमान्ड उठिरहेको छ नि दार्जिलिङ हिलबाट, विशेष गरेर जिएनएलएफको मेन डिमान्ड नै अहिले सिक्स सेड्युल हो है, जुन चाहिँ संवैधानिक एउटा ग्यारेन्टी भएको एउटा कडी हो। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ तपाईँहरूको के छ?
यो पनि हामीले हेर्नुहोस्, अगर जातिलाई उसले बोक्छ र जातिलाई हामी अलग से राख्छ बङ्गालदेखि हटाएर भने त्यसमा त्यो क्यापेसिटी छ र त्यो छ भने हामी त्यसलाई सपोर्ट गर्छौँ, कोही दिक्कत छैन। किन भन्दाखेरि चाहिँ हाम्रो ठुलो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ आज बङ्गालले जसरी हामीलाई दबाएर राखेको छ, जसरी हाम्रो विकास हुनु सकेको छैन, हाम्रो कतिवटा दाजुभाइहरूलाई नहुने कामहरू गरिरहेछ, हामी एकअर्कामा लडाइरहेको छ, हामीमाथि धेरै अत्याचारहरू भइरहेछ, त्यसलाई हामी एउटा फ्रिडम माग्छौँ। फ्रिडमको लागि हामी हमेसा तयार छौँ।
एमपी इलेक्सनमा मेन तपाईँहरूको मेन एजेन्डा के हुन्छ एमपी इलेक्सन दार्जिलिङ हिलको लागि?
एमपीमा दार्जिलिङको लागि मेन सेपरेट स्टेट हो, बङ्गालदेखि अलग। एमपीमा हाम्रो त्यो हुन्छ। अरू एमपीले के गर्ने काम के गर्नुपर्छ दार्जिलिङमा, त्यो हामी तपाईँहरूलाई गरेर देखाउँछौँ। हामीले यही पनि भनेको छौँ, अगर एमपी हाम्रो मान्छे हामी कोही पनि हुन्छौँ, हामी त्यो स्यालेरी पुरा गरिबहरूलाई बाँड्छौँ, कोही एमपीले पैसा लिँदैन स्यालेरी, किनकि यो हाम्रो यहाँ पहाडको पैसा हो, पहाडले पाउनुपर्छ भनेर हामी त्यो पनि डिक्लेयर गर्छौँ।
तपाईँहरू दार्जिलिङ युनियन कहिले खोलेको?
हजुर,
दार्जिलिङमा कहिले खोलेको तपाईँहरूको पार्टी?
हाम्रो पार्टी मतलब दार्जिलिङमा अहिले भर्खर सुरु भएको हो हाम्रो,
दार्जिलिङमा
भने आजदेखि चाहिँ सुरु आजदेखि
आजदेखि सुरु, आजदेखि हामीले एक्चुली के भन्दाखेरि पार्टीको डिक्लेरेसन हिजो भयो।
तपाईँको के गर्नुहुँदैछ पर्सि
मलाई वहाँबाट सेन्टरबाट के अरे स्टेटबाट हाम्रो के अरे जनरल सेक्रेटरी आउनुभएको थियो। किनकि हामीले कुनै पनि पार्टी लिँदाखेरि या पद लिँदाखेरि हामीले लेटर लिँदैनौँ, साफ बात।
लेटरमा के हुन्छ भन्दाखेरि यो आज मैले लिएर दिएँ उसलाई, उसले पेपरमा गोजीमा हाल्यो भोलि। तर पिसी गर्नुको मतलब चाहिँ यसको त डकुमेन्ट भयो नि त, भोलि कसैलाई डिनाइ गर्नु सक्दैन। हिजो नै म आजै म एडभाइजरको रूपमा आएँ, आजदेखि म पहाडमा आएर यसरी काम गर्दैछु। यसरी नै हाम्रो पहाडको सबै जग्गामा कालेबुङ, खरसाङ र मिरिकमा पनि हामी जान्छ यो के अरे प्रेस कन्फरेन्स गरेर हामी सबैलाई बुझाउँछौँ। तर हाम्रो हजुर कमिटी फर्म अब हाम्रो यो district committee next week next month तक हाम्रो तयारी हुन्छ।
कमिटीहरू चाहिँ फर्म भइसक्यो, कमिटीहरू चाहिँ फर्म भइसक्यो।
र डिस्ट्रिक्ट त्यसको बादमा फेरि हामी विधानसभाको हिसाबले बनाउँछौँ। हाम्रो मेन खेल के छ भन्दाखेरि 7वटा विधानसभालाई टार्गेट र एउटा लोकसभा एमपीलाई टार्गेट छ हाम्रो। पोलिटिकल पार्टीहरूले पहिला पनि अब्जेक्सन गर्यो गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ उहाँहरूलाई एउटा अलिकति अप्ठ्यारो मात्रै यिनीहरूले हुनसक्छ। हामी एउटा त्यो जग्गामा छौँ कि जहाँ हामी 4 बोर्डरको बिचमा छौँ र हामी चिकन नेकमा हुने कारणले कतिवटा, तर हामीलाई यो प्रब्लम छैन नि त। हामीले गोर्खाल्यान्ड पनि भयो भने या पछि हामीले बङ्गालदेखि अलग पनि कुनै पनि व्यवस्था दियो भने हामी गोर्खै भनेर कुनै नै नाम राख्छौँ नि। जस्तो कि डिजेसी भन्यो, डिजेसी थाप्दाखेरि पनि गोर्खा दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर गोर्खा भन्ने शब्द आयो। त त्यो गोर्खा भन्ने शब्द आउने बित्तिकै भारतको बसेको गोर्खाहरूलाई चाहिँ हामी एउटा अलग से मेसेज जान्छ। आज नेपाली भन्ने कुरालाई हामी खतम गर्नु लागि चाहिँ गोर्खा शब्द हामीलाई चाहिन्छै चाहिन्छ भनेर भनेको छौँ। तर गोर्खाल्यान्ड नभए पनि गोर्खाल्यान्ड गोर्खा आदिवासी या गोर्खा अञ्चल या कुनै पनि लेभलमा हामी त्यसलाई स्वीकार्छौँ। पार्टीको कार्यालय यहाँ बनिसकेपछि त्यही सल्युसनको लागि नै यहाँ बसेको हुन्छ हामी। अरू दोस्रो बात एउटा कुरो हामी के भन्छौँ, राम्रो कुरो हामी तपाईँलाई के भन्छौँ, अगर दार्जिलिङमा हामीलाई अत्याचार गरे पनि हामी दिल्लीमा पनि प्रेस कन्फरेन्स गरेर सेन्ट्रलमा जति पनि स्पोक पर्सनहरू उहाँहरूलाई राखेर देशको कुना कुनामा हामी भण्डाफोर गर्छौँ कि यो दार्जिलिङमा चाहिँ यति साह्रो अत्याचार हुँदैछ, आजसम्म कसैले पुऱ्याउनु सकेको थिएन, त्यो हामी काम गर्नु सक्छौँ भनेर।
तपाईँ कति आशा छ बेङ्गलमा कति सिट आउँछ एमपी?
दार्जिलिङमा म त्यो अहिले तपाईँहरूलाई डिक्लेयर गर्दिनँ, तर हाम्रो आम आदमी पार्टी अहिले बङ्गालमा लगभग लगभग आधा 50 डिस्ट्रिक्टमा काम गर्दैछ, मतलब 50% डिस्ट्रिक्टमा अलरेडी काम गर्दैछ। त्यसमा हामीले धडाधड हामी काम गर्दैछौँ र मुद्दालाई अगाडि बढाएर हामी काम गर्दैछौँ र 2000 लोकसभा यो विधानसभामा हामी लगभग लगभग सबै जग्गा उतार्छौँ एमएलएको
यहाँ दार्जिलिङ हिलमा कहिले जनसभा कहिलेतिर गर्ने प्लान छ पार्टीको?
पार्टी अफिस।
होइन, जनसभा।
जनसभा।
जनसभा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि यसको लागि हामीले एक दुई जग्गा हामी बातचित हुँदैछ। भोलि या पर्सिमा हामी एक दुई दिनमा डिएमसँग भेट्छौँ, डिएमसँग एउटा पर्मिसन हामी लेखेर लिखितमा दिँदैछौँ। अगर उनले दिएन भने त्यसको के गर्नुपर्ने अल्टरनेटिभ हामी के छ भन्दाखेरि हाइकमान्डसँग बात राख्छौँ, त उहाँहरूले के मिलायो भने हामी त्यो हिसाबले हुनसक्छ। हामी जल्दी से जल्दी मतलब हामी 2-4 महिना 1-2 महिनाभित्रमा हामी जनसभा राख्न सक्छौँ र त्योभन्दा 3-4 महिनाभित्रमा चाहिँ अरविन्द केजरीवालले चाहिँ हामी यहाँ ल्याएर दार्जिलिङमा ल्याएर हामी बखत यसको मुद्दा उठाउनेछौँ। हिजोको मिडियाले हिजोको जो हामी प्रेस कन्फरेन्स गऱ्यौँ त्यसले मलाई आज दार्जिलिङमा राम्रो राम्रो मान्छेहरूले कालेबुङ, खरसाङ, मिरिकबाट फोन आयो, आउनु थाल्यो। उहाँले भन्यो तपाईँहरूले जो काम गर्नुहुन्छ एकदमै राम्रो काम गर्नुहुँदैछ। हामीले उहाँलाई भन्यो हामी सामाजिक काम गरेर आज दिल्ली बेस मान्छे दार्जिलिङ किन आउनु पर्यो, किन जाउनु पर्यो, बिजनेस छोडेर सब कुछ घरबार छोडेर आज हामीले राम्रो कमाउँदैछौँ, त्यहाँनिर बसेर मजाले खाएर बेलुका गाडीमा डिस्को हामी पार्टीमा गएर खाएर बस्ने मान्छे त्यो यहाँ आज दार्जिलिङमा आएर हिलमा आएर हामी यो दर दर धक्का कुदिरहेछौँ, कसको लागि? जातिको लागि। अगर हामीले केही पनि कन्ट्रिब्युसन दिन्छु सक्छौँ भने जातिको लागि हामी केही गरौँ न भनेर। र म एउटा तपाईँहरूलाई पहाडमा जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा मेरो मेसेज दिनु चाहन्छु, जो पनि बुद्धिजीवीहरू उहाँहरू पनि अगाडि आएर हामीलाई सहयोग गर्नुहोस्, या तपाईँहरू अगाडि आउनु सक्नुहुन्न तपाईँहरूले हामीलाई पछाडिबाट सपोर्ट गर्नु सक्नुहुन्छ। यो हाम्रो दार्जिलिङको मुद्दालाई, हाम्रो पहाडको जति पनि जटिल समस्याहरू छ जो हामी अलग एउटा राज्य हामीलाई माग्दैछौँ, जो बङ्गालदेखि अलग माग्दैछौँ, त्यसमा कतिवटा पेपरहरू डकुमेन्टहरू हामीलाई चाहिन्छ होला, उहाँहरूले आएर गरौँ। और दोस्रो बात युथहरूलाई म चाहन्छु आउने दिनमा हाम्रो जति पनि युथहरू छ तिनीहरूले पनि हामीलाई सहयोग गर्नु और यो चिजमा हामी कन्दामा कन्दा बढाएर अगाडि हामी काम गर्नु।
दाजु एउटा क्वेसन फाइनली, आम पार्टी खै दिल्लीमा छ, अरू जग्गामा पनि लड्यो तर कहीँ पनि जितेको छैन। त तपाईँ दिल्लीबाट एकैचोटि दार्जिलिङमा मतलब तपाईँ आशामै आएको कि म लोकल हो म जित्छु भनेर?
यसमा कारण छ, मैले पनि त्यो पनि आशाले म आएको छु, अरू म जित्छु पनि भनेर दाबी गर्छु। किन भन्दाखेरि जनताले त मागेको काम हो नि, जनताले मागेको इच्छा चाहना छ, त्यो चाहना फुलफिल गर्यो भने जनताले के दिँदैन? आज तपाईँ भन्नुहोस्, कङ्ग्रेसलाई 10 साल पहिला दियो खुल्लरको टाइममा होइन, खुल्लरले के गर्यो? बीजेपीलाई 10 साल दिनुभयो, तपाईँले के दिनुभयो? तर म यहाँको मान्छे हो, भोलि मैले काम गरिनँ भने भोलि म जुत्ता खान्छु, भोलि मेरो सामने मान्छेले मलाई थुक्छ, यहीँ म जन्मेर यहीँ मर्नुपर्छ मलाई।
मैले कहिले पनि गद्दारी गर्नु सक्दिनँ, त्यो चाहिँ तपाईँहरूलाई म भन्छु।